आउनुहोस्, हामी वचनको भागमा जाँदैछौँ। प्रार्थना गरौँ, वचन प्रार्थना गरौँ। जीवित प्रभु, पवित्र परमेश्वर, यो समयको निम्ति हामी धन्यवाद दिन्छौँ। आजको बिहान र दिन दिनुभएको छ प्रभु। अहिलेसम्म तपाईँ हामीलाई आफ्नो सुरक्षामा राख्नुभएको छ। निश्चय नै हामीले तपाईँको उपस्थितिको अनुभव गरेका छौँ प्रभुजी। र फेरि पनि यस समय तपाईँको उपस्थितिमा प्रभु हामी जो तपाईँको आवाज सुन्न गइरहेका छौँ, जसरी तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुँदछ प्रभु, तपाईँको वचन जस्तो छ त्यस्तै प्रभु तपाईँ प्रकट गर्नुहोस् प्रभु। त्यस अनुसार आज हामी हरेकको जीवन प्रभु बनिँदै जान सकोस्, जो तपाईँ चाहनुहुन्छ, तपाईँको इच्छा मुताबिक होस्। यो सबै प्रार्थना बिन्ती चाहन्छौँ, धन्यवाद दिँदै येशूको नाममा, आमेन। प्रभुलाई हामी धन्यवाद दिन्छौँ जसले फेरि पनि हामीलाई यो समय जुटाउनु भएको छ। यो सब केवल उहाँको एक दया हो, कृपा हो। अब फेरि विषयमा जानेछौँ। केही कसैको प्रश्न छ, गएका क्लासहरूमा नबुझेका छन् भनेदेखि सोध्नुहोस्, छैन भने हामी विषयमा जाउँ, भएछ भने हामी फेरि छलफल गरौँला। हाम्रो परमेश्वरको प्रबन्धमा हामी छौँ। परमेश्वरको प्रबन्धमा हामी पाँचौँ नम्बरमा आएका छौँ। पाँचौँ नम्बरको बुँदा हामी लेख्नभन्दा पहिले उत्पत्ति 1 अध्यायको 20 देखि 23 पद हामी पहिला हेर्नेछौँ। उत्पत्ति 1 20 देखि 23। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरियोन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। यसैले समुद्रका विशाल जल जन्तुहरू पानीहरूमा भरिएका चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो। र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाऊ र पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो पाँचौँ दिन। आमेन। हामीले घाँस बाँस र कपासको विषय अघि पनि सिकिसकेका छौँ। घाँस, बाँस, कपास। र अहिले हामी यस विषयमा पनि केही घाँस बाँस कपाससँग सम्बन्धित एक विषय छ। परमेश्वरले पानीमा पनि विभिन्न थरीका जीवजन्तुहरूलाई राख्नु भएको छ। तिनीहरू त्यही पानीमा बस्छन्, तिनीहरू त्यही खान्छन्, त्यही तिनीहरू जीवित रहन्छन्। पानीमा कति थरीका जीवजन्तु छन् हामी त्यसको नाम जान्दैनौँ, सङ्ख्या हामी गन्न सक्दैनौँ, अनगिन्ती छन्, ठुला साना सब जीवहरू छन्। र त्यसपछि पन्छीहरू आकाशमा उडुन् र तिनीहरूको लागि पनि वासस्थान छ, तिनीहरूको लागि पनि सबै घाँसबासको प्रबन्ध परमेश्वरले गर्नुभएको छ। अनि यसरी जब हेर्नुभयो परमेश्वरले सबै कुरा सुन्दर देख्नुभयो, कुनै पनि काम खराब छैन परमेश्वरले गर्नुभएको लेखेको छ। जब उहाँले हेर्नुभयो सबै असल छ। अब हामी यसलाई एउटा शीर्षक के छ त, हाम्रो लागि एक शीर्षक के छ त लेख्न सक्नुहुन्छ। पाँचौँ नम्बरमा पानीको प्रबन्ध। अहिले यति शीर्षक लेख्नुहोस्, पानीको प्रबन्ध।
अथवा ब्राकेटमा कोषमा लेख्न सक्नुहुन्छ जीवित पानीको प्रबन्ध। कोषमा त्यसमा पानीको प्रबन्ध साथमा जीवित पानीको प्रबन्ध, जीवित पानीको प्रबन्ध कोषमा लेख्नुहोला। पानीमा हामीले गन्नै नसकिने जीवित प्राणीहरू रहेका हुन्छन्। पानीमा बसेर जिउने प्राणीहरू पानी बिना बाँच्न र जिउन सक्दैनन्। उदाहरण, पानीमा रहने जीव जन्तुहरू पानी बिना जिउन बाँच्न सक्दैनन्। जस्तै माछा, एक उदाहरण बस। माछा पानीमा रहने एक प्राणी हो। त्यसलाई पानीबाट हामीले बाहिर निकाल्यौँ भने उसलाई भयानक कठिनाई हुन्छ, छटपट हुन्छ, उसको श्वास प्रवास बन्द हुन्छ। किन? ऊ एउटा पानीमा खेल्ने, बास गर्ने प्राणी हो। र यसको ठिक आत्मिक अर्थमा हामीले हेर्ने हो भने माछा एउटा विश्वासीको छाया हो। माछा के को छाया हो? नयाँ नियममा कहीँ छ यसको बारेमा? कहाँ छ? प्रभु येशूले पत्रुसलाई एक वचन भन्नुभएको छ। म पद बताउँदैन, तपाईँ खोज्नुहोला। के भन्नुभयो? अब म तँलाई पानीमा हुने माछा होइन, म एक बाहिर हुने माछा। पहिला माछाको जाला, माछा मार्ने जालाहरू थियो, अब म के पक्र्नेछु? मान्छे पक्र्ने जालारी बनाउनेछु। पहिला माछा पक्र्ने जालारी थियो, अब के पक्र्ने जालारी बनाउँदैछ? मान्छे पक्र्ने जालारी बनाउँछ। त्यो माछा एक सिर्फ एक उदाहरण, छाया। माछा एक विश्वासीको छाया हो। जस्तो माछा पानी बिना जिउन सक्दैन, एक विश्वासी पनि जीवित पानी, जसको बारे हामी सिक्न गइरहेका छौँ, त्यस बिना जिउन सक्दैन। प्रभु येशूले यस विषयमा यूहन्नाको सुसमाचारमा हामी हेर्छौँ। यूहन्नाको सुसमाचार 4 अध्यायको 13-14 पद पढ्नेछौँ। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हामीले यसलाई दुई प्रकारले हामी हेर्न सक्छौँ। शरीरको निम्ति हामीलाई चाहिने पानी, तरल पदार्थ, जसको निम्ति के के छ? खोला, नदी नाला, कुवा वा इनारहरूबाट हामी त्यसलाई सङ्कलन गर्छौँ। खोला, नदी, कुवा, इनार वा समुद्रबाट पनि हामी त्यसलाई के गर्छौँ? फिल्टर गर्छौँ, सङ्कलन गर्छौँ, पिउँछौँ। हामी पनि एक पानी बिना जिउन नसक्ने हामी एक प्राणी हौँ। माछा त ऊ सधैँ जन्मन्छ पानीमा, उसको बास नै पानीमा छ, सन्तान जन्माउँछ पानीमा, सन्तानको वृद्धि हुन्छ, सब चिज सुरक्षा छ पानीमा। पानी बिना ऊ बाहिर आएर जीवित रहन सक्दैन। हाम्रो लागि एक भौतिक रूपमा हामीलाई पानी जरुरी छ। अगर हामीले 12 घन्टा बिचमा एक हामीले शरीरको निम्ति पनि चाहिने तरल पदार्थ हामीले पानी पिएनौँ भने हामीलाई कठिन छ। जस्तो प्रभुले वचन भयो, पानीमा पनि विभिन्न प्रकारका जीव जन्तुहरूले भरिउन्, तीमध्ये हामी पनि एक हिस्सामा पर्दछौँ। अब हामी सिर्फ केवल एक सृष्टि अथवा एक प्रकृतिको कुरा गरिरहेका छैनौँ, त्योसँग तुलना गरेर हामीले आफूलाई हेरिरहेका छौँ, म कुन अवस्थामा बनिएको छु त। यो हाम्रो लागि एक महत्त्वपूर्ण विषय हो। हामीले पाउनु पर्ने शारीरिक रूपमा परमेश्वरले भौतिक रूपमा शारीरिक रूपमा सबै थोकको प्रबन्ध गर्नुभयो। ठाउँमा पानी छ, ठाउँमा खानेकुरा भोजन छ, सब थोकको प्रबन्ध परमेश्वरले व्यवस्थित रूपमा गर्नुभएको छ। अर्को कुरा हामीलाई चाहिने आत्मिक जीवनमा पनि पानीको महत्त्व छ। आत्मिक जीवनमा हामीले भर्खरै यूहन्नामा पढ्यौँ, एक सामरी स्त्रीसँग येशू एक संवाद गर्दै हुनुहुन्छ, एक वार्तालाप गर्दै हुनुहुन्छ। प्रभु भन्नुहुन्छ, मलाई पानी देऊ, जबकि उहाँ कुवानिर इनारनिर हुनुहुन्छ। स्त्री भन्छ, म त सामरी हो, मेरो हातको पानी चल्दैन, तपाईँ कसरी पानी माग्नुहुन्छ मसँग, म निज जाति। प्रभु भन्नुहुन्छ, तिमीले मलाई चिनेको भएदेखि मसँग पानी माग्थ्यौ, म तिमीलाई यस्तो पानी दिने थिएँ जो कहिले फेरि तिर्खाउने छैन। एक सवाल जवाब छ। उनले इतिहासको कुरा पनि कोट्याउँछन्, हाम्रा पुर्खाले इनार पनि बनाइदिएका थिए, तपाईँ फेरि कुन कुरा गर्नुहुन्छ? इनारको पानी पिए त फेरि के गर्छ? तिर्खा लाग्छ। प्रभुले भन्नुभयो, के भन्नुभयो? यो पानी पिउने प्रत्येक तिर्खाउँछ। एक इनारको पानी पिउने मानिस प्रत्येक फेरि तिर्खाउँछ। तर 14 पदले के भन्छ? जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। सोच्नुहोस्, यो कुन पानी हो? प्रभुले के भन्नुभयो? मैले जुन पानी दिन्छु त्यो पानी पिएर कहिले तिर्खा लाग्दैन, त्यो अनन्तसम्म उम्रिने एक के गर्नेछ? मूल बन्नेछ। आज हामी कुन पानी पिइरहेका छौँ त? जस्तो प्रभु भन्नुहुन्छ, मैले दिने पानी पियो भने फेरि तिर्खा लाग्दैन। यो कुन पानी होला? हामी त्यसको बारेमा केही चर्चा गर्नेछौँ। यो पानीले पवित्र आत्मालाई सङ्केत गरेको छ। कसलाई सङ्केत गरेको छ? पवित्र आत्मालाई सङ्केत गरेको छ। एकचोटि हामी यर्मिया 2:13 पदलाई हामी हेरौँ। यर्मिया 2:13 पद।
मेरा प्रजाले दुईवटा पाप गरेका छन्। ध्यानसँग, मेरा प्रजाले दुईवटा पाप गरेका छन्। मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेको कुण्डहरू आफ्ना निम्ति खनेका छन्। कसैसँग अर्को अनुवाद छ? छिटो खोल्नु भएको छ, पढ्नु अर्को अनुवाद।
आवाज सुनिँदैन।
हुन्छ, पढिदिनुहोस्।
किनकि मेरो प्रजाले दुईवटा खराबी गरेका छन्। तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन् र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन्, जसमा पानी अडिँदैन।
आमेन। फेरि सुरुमा फेरि
किनकि मेरो प्रजाले दुईवटा खराबी गरेका छन्।
दुईवटा खराबी गरेका छन्।
तिनीहरूले म जीवित पानीको मुहानलाई त्यागेका छन्।
म जीवित पानीको मुहानलाई त्यहाँ, आमेन। एकछिन, पानीको मुहान को रहेछ? स्वयं परमेश्वर। म पानीको मुहान यिनीहरूले खराबी गरेका छन्, मेरा प्रजाले खराबी गरेका छन्। म पानीको मुहानलाई त्यागेका छन्। कस्तो ट्याङ्की बनाएका छन्? फेरि पढ्नु ट्याङ्की।
र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन्, जसमा पानी अडिँदैन।
फुटेका ट्याङ्की, फुटेका ट्याङ्की खोपेर बनाएका छन् जसमा पानी अडिँदैन। यहाँ छ पानी
दह भनेको छ।
दह। यहाँ लेखेको छ पानी नरहने फुटेका कुण्ड, डह, इनार, ट्याङ्की। पानी नरहने फुटेका इनार, डह, ट्याङ्की, डह बनाएका छन्, आफ्नो हातले खोपेर बनाएका छन्। अब हामी ध्यान दिउँ, पानी वास्तवमा हाम्रो लागि नभई नहुने चिज, तर परमेश्वर भन्नुहुन्छ म पानीको मुहान हुँ जसले मलाई के गरेका छन्? त्यागेका छन्। मैले अघि भने यो पवित्र अात्माको छाया और यो स्पष्ट छ कि खुद परमेश्वर, पवित्र खुद परमेश्वर म पानीको मुहान। पानीमा एक विशेषता छ। पानीमा के विशेषता छ भन्दा हामी भजन सङ्ग्रहको 1 अध्यायमा हामीले जब हेर्छौँ, भजन सङ्ग्रह 1 हामी सबै पढ्ने छैनौँ, 3 पदमा पढ्नेछौँ। भजन सङ्ग्रह 1:3, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। मतलब पानीको किनार अथवा खोलाको किनार या पानीको मुहानको छेउमा रोपेको रुख जो कहिले ओइलाउँदैन, जसमा कुनै फलको कमी हुँदैन। पानीको विशेषता हेर्नुहोस्, हराभरा छ, सुक्ने सम्भावना छैन, मर्ने सम्भावना छैन, फलको पनि कमी छैन। यसमा हामी हेर्ने हो भने तलदेखि लिएर माथि त्यसको पात टुप्पासम्म पनि फलको विषयमा हामी हेर्न सक्छौँ। तलदेखि फल छ। जब पानी छैन, पानीको जो मुहानिर छैन, सायद हुन सक्छ जब पानीले सिँच्छ, पानीको जब केही ओस हामी देख्छौँ, ओस जबसम्म छ तबसम्म के हुन्छ, बाँच्ने सम्भावना हुन्छ। जब पानीको ओस अथवा त्यसको चिस्यान जब रहँदैन, त्यो रुख के गर्छ, जरैदेखि सुक्छ। और हामी के गर्छौँ, दाउरा बनाएर आगो बाल्छौँ। हाम्रो जीवन पनि ठिक यस्तै छ। पानी बिनाको जब हाम्रो एक रुख जस्तै जीवन बन्छ, सुक्खा मरेको फेराम आगोमा दाउरा बनाएर बालेर हामी खरानी बनाउँछौँ। त्यो पानीको मुहानको जीवित परमेश्वर हुनुहुन्छ। यसकारण हामी के गर्छौँ, कहिले ओइलाउने सम्भावना छैन, मर्ने सम्भावना छैन, फलको पनि कमी छैन। एक विश्वासी जीवनमा हाम्रो आत्मिक जीवन सुक्खा किन छ? हाम्रो आत्मिक जीवनमा फल किन छैन? आत्मिक जीवन प्रतिदिन किन ओइलिरहेको छ? कारण परमेश्वरको एक आरोप छ, मेरा प्रजाले म जीवित पानीको मुहानलाई त्यागेका छन्। आज हाम्रो पानीको जो मुहानसँग हुनुपर्ने जो हाम्रो एक सम्पर्क हो, त्यस मुहानबाट हामीले लिनुपर्ने जो एक पौष्टिक अथवा हामीले तत्त्वहरू छ, चिस्यान लिइरहेका छैनौँ, जसको कारण आज हाम्रो आत्मिक जीवन के बनेको छ, सुक्खा बनेको छ। हामी कई वचनमा देख्छौँ, तिम्रो नाम त छ बाँचेको छु, तर वास्तवमा मरेको छ। हामीले प्रकाशको पुस्तकमा हेर्छौँ, एक मण्डलीको बारेमा बताएको, तिमी नाम त छ जिउँदो, तर के छौ, मरेको छ। किन मरेको छ? पानीको मुहान छैन। हामी कहाँ रहिरहौँ? पानीको मुहाननिर रहिरहौँ। ओइलाउने सम्भावना छैन, मर्ने सम्भावना छैन, फलको कोही कमी हुने छैन। यसभित्र डुब्यो भनेदेखि यसको रहस्य गहिराइमा छ। यसैले भजन सङ्ग्रह हामीले यसमा पायौँ। हामी त्यसको केही भागहरू अझै हामी अगाडि हेर्नेछौँ। आज हामी के गर्दैछौँ त? पानीको मुहानेर आएका छौँ या हामी सुक्खा खादल इनार बनाइरहेका छौँ? म त भन्छु, पवित्र आत्मा यही गवाही दिनुहुन्छ। आज एक जीवित और पानीको मुहानलाई छोडेर मानिस सुक्खा खादल इनार खनिरहेका छन्। त्यो सुक्खा खादल इनार भनेको के हो? पैसा त छ, भौतिक चिज त छ, सबै कुरा संरचना बनिरहेको छ। हामी सोच्छौँ मेरो लागि सबै सम्पन्न छ संसारमा, तर सुक्खा छ। हामी एकछिन तुलना गरौँ, आत्मिक जीवनको सुक्खापनको मतलब के हो? हामी इनार त खनिरहेका छौँ, कुवा त बनाइरहेका छौँ, ट्याङ्की त बनाइरहेका छौँ, तर के छ? फुटेको छ, चुहिएको छ, पानी अडिने सम्भावना छैन। और हामीले कई वचनमा देख्छौँ, तिमीले के गर्छौ? कमाइ पनि गर्छौ, जम्मा पनि गर्छौ, जहाँ राख्छौ नि त्यो के छ? चुहिएको छ। यसैले हामीले अब चुहिएको ट्याङ्की बनाएर कोही फाइदा छैन।
स्पष्ट भन्ने हो भनेदेखि अहिले हामी सांसारिक सुख विलासमा डुबिरहेका छौँ। हामीले संसारलाई हेरिरहेका छौँ, विज्ञापन हेरिरहेका छौँ, नयाँ नयाँ आविष्कारहरू भइरहेको देखिन्छ हामी संसारभरि। विलासिताका कुराहरू आविष्कार भइरहेको हामी देख्छौँ। हामी त्यतातिर धेरै आकर्षित हुँदै गएका हुन्छौँ। मेरो लागि यो भइदिए त हुन्थ्यो, त्यो भइदिए त हुन्थ्यो भनेर हामी त्यसमा प्रतिदिन आकर्षित हुन्छौँ। और हामी त्यसको निम्ति के गर्छौँ त? मरिमेटी गर्छौँ, यो मेरो लागि, यो मेरो लागि, यो मेरो लागि। सायद हामीले घरभित्र के के नै गरेनौँ होला, सब कुछ त गऱ्यौँ, सजायौँ, सब चिज छ, तर हामी कुन चाहिँ इनार खनिरहेका छौँ त? सुख। यो हो एक काट्नेवाला चिज। अब सुक्खा इनार नखनौँ, दुनियाँले जस्तै कल्पना नगरौँ। हामी दुनियाँमा विज्ञापन हेर्छौँ। विज्ञापन जब हामी हेर्छौँ, विज्ञापनले हामीलाई के गर्छ त भन्दा आकर्षण गर्छ। त्यसपछि हामी के गर्छ, त्यसलाई चाहिँ अपनाउने कोसिस गर्छौँ। के को लागि? मेरो लागि फाइदाजनक छ भन्ने सोच्छौँ। तर त्यसले के बनाउँछ? सुक्खा बनाउँछको मतलब सोसेर, खिचेर, सब जो फुटेको छ चुहेर सुक्खा बनाउँछ। हाम्रो लगानी, मेहनत, परिश्रम सारा चिज बेकार हुन्छ, हाम्रो आत्मिक जीवन सुक्खा। अब हामी केही अगाडि हेर्छौँ, परमेश्वर के भन्नुहुन्छ? हे तिर्खाउने हो, पानी लिएर आओ र किनेर खाओ। हामी यसको बारेमा हामी केही कुरा हेर्नेछौँ। यर्मिया, माफ गर्नुहोला, यशैया 12 अध्यायमा छ। यशैया 12, यशैया 12 को 2 र 3 पद हामी पढ्दैछौँ। निश्चय नै परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरा शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछ। परमप्रभु के हुनुहुन्छ? मेरो उद्धारको इनार हुनुहुन्छ। एक शब्द इनार, जहाँ के छैन? पानीको कमी छैन। मैले कहाँबाट पानी भर्दैछु? परमप्रभुबाट, जो मेरो के हुन्छ? उद्धारको इनार हुनुहुन्छ। पानीको एउटा शब्दको अर्थ हामी हेऱ्यौँ, उद्धारको इनार। इनारमा के हुन्छ? पानी। त्यो पानीको मतलब के हो? उद्धार। हामीले उद्धारको पानी भर्दैछौँ कि फुटेको ट्याङ्कीमा हामीले पानी भर्दैछौँ? मतलब संसारमा सोसेर जाने व्यर्थ रूपमा जो चिज छ हामी त्यसमा अनावश्यक हामीले हाम्रो लगानी गरिरहेका छौँ। हाम्रो काम के छ? उद्धारको इनारबाट पानी भर्नु। अगाडि मैले अघि भने यो पानी पवित्र आत्मासँग सम्बन्धित छ। प्रभुले अघि नै हामी यूहन्नामा हेऱ्यौँ, मैले दिने पानी जसले पिउँछ त्यो तिर्खाउँदैन, त्यो सदैव उम्रिरहने पानीको मूल बन्नेछ। साँच्चीकै जब हामी उद्धारको इनारबाट पानी भयो, जब हामी त्यो पानी पिइरहेका छौँ, यो कहिले सुक्दैन, कहिले सुक्दैन। दोस्रो कुरा, प्यास पनि लाग्दैन, प्यास पनि लाग्दैन। साँच्चीकै यदि आज हामीले पानी पिएर प्यास बुझ्दैन, प्यास मेटिँदैन भने पिएको कोही मतलब हुँदैन। मैले विश्वास त गरेँ, प्रभु येशू ख्रीष्टमा विश्वास त गरेँ, मैले छिमेकी घर आफन्तबाट कोही कष्ट निन्दा बदनामी पनि सहे, तर मैले के गरेको छैन, उद्धारको इनारबाट जब म पानी भरिरहेको छैन, जब मैले कहिले प्यास नबुझ्ने पानी पिएको छैन, त म फेरि वही सुक्खा खादल त खनिरहेको छु। अब यसो नहोस्, मैले जुन इनारबाट पानी पिइरहेको छु दोबारा फेरि प्यास लाग्दैन। मेरो मतलब प्रभु के भन्नुहुन्छ, मैले दिने जो पानी पिउँछ त्यसले के गर्छ, अनन्तसम्म जो पानी रहिरहने निस्किरहने एक मूल बन्छ। जब मुहानमै त छौँ हामी, कहिले सुक्दैन, मुहानमा छौँ। यसैले हामी त्यस परमेश्वर जो खुद मुहान हुन्छ त्यसबाट हामी टाढा नजाउँ न, कोही चिजको कमी कहिले हुने छैन। मतलब उद्धारको जब पानी भर्छौँ हाम्रो आत्मिक जीवनमा तृप्त हुने कुरामा हामी कहिले कमी हुने छैन। प्रभुले भन्नुभयो त्यो इनारको पानी पिउने त के गर्छ, फेरि तिर्खाउँछ, मैले दिने पानी। अब हामीले प्रभुबाट पाउने पानी, उद्धारको पानी। त यसैले प्रभु येशूले मत्ती 3:5, यूहन्ना 3:5मा, यूहन्ना 3:5, माफ गर्नुलाई, यूहन्ना 3:5मा जो पवित्र आत्माको बारेमा भन्छ, जो कोही पानी र आत्माले जन्मेन, जो कोही के गरेन, पानी र आत्माले जन्मेन भने त्यो परमेश्वरको राज्यभित्र पस्न सक्दैन। पानी र आत्मा, त्यही पानी के हो? पवित्र आत्माको छाया हो। पानी हामीले एक बाहिरी हाम्रो विधि विधानसँग जोड्छौँ। पानी एउटा बप्तिस्मा लिने हाम्रो विधि हो भनेर हामी बुझ्छौँ, तर बप्तिस्माको विधिलाई मात्र हामीले यदि पानीको अर्थ बुझ्यौँ भनेदेखि वास्तविक आत्मिक अर्थ हामीले लगाएका हुँदैनौँ। जरुर हामी पानीमा डुब्छौँ, पानीको बप्तिस्मा लिन्छौँ। पानीको बप्तिस्माको साथसाथमा हामीले पिउने पानी, प्रभुबाट दिइने उद्धारको पानी, उद्धार इनारबाट भरेको पानी, पवित्र आत्माको पानी पिउन कहिले कमी हुने छैन। हामीलाई पिउने कुरामा पानी बाहेक अर्को शब्द पनि भनेको छ। पानी कसको छाया हो? पवित्र आत्माको छाया। म पवित्र आत्मा क्लास चलाइरहेको छैन, म एक सिर्फ एक सफाइ गर्ने काम, प्रभुको आत्माले के गरिरहेको छ, एक सफाइ गर्ने काम गरिरहेको छ। जग, यिनीहरूको जो एक जग हो, जग खन्ने काम गरिरहेको छ। म एक सिर्फ एक छाया, प्रभुको आत्माले एक छायाको रूपमा बताएको छ। पानीको मतलब के हो? पवित्र आत्माको विषय। अब पवित्र आत्माको विशेषतालाई हामी सिक्दैन, पवित्र आत्मा क्लास पछि आउँछ।
पवित्र आत्मा कहाँबाट आउँछ, कसरी पाउँछ, पवित्र आत्मा पाएपछि मेरो जीवन कस्तो असर हुन्छ, यी सब कुरा हामी अहिले सिक्दैनौँ। अहिले सिकेको हामी छाया सिक्दै हामी पार गर्दैछौँ। दोस्रो पोइन्टमा छ पिउने चिज, दूध। दोस्रो बुँदामा यदि हामीले दूध, पहिलो पत्रुस 2:2 हामी देख्छौँ कि एक नयाँ गरी जन्मेको बच्चाले दूध पिउँछ, पानी पिउँछ, दूध पिउँछ। यो दूध वास्तवमा पावलले पनि भन्छन्, मैले दूध खुवाएँ, मैले खँदिलो कुरा खुवाइनँ, दूध खुवाएँ। पावलले आफ्नो विषयमा कोरिन्थीहरूलाई भन्ने बेलामा मैले दूध खुवाएँ। पहिलो कोरिन्थी 3:2-3 हामीले हेर्ने हो भने पावलले भन्छन्, मैले तिमीलाई दूध खुलाएँ, कोही हाड हड्डी खँदिलो भोजन मैले दिएन। पत्रुसले पनि यो कुरा भन्छन्, नयाँ गरी जन्मेको व्यक्तिले त पहिला दूध पिउँछ। वो दुधको प्रसङ्ग अलग छ, म त्यसमा धेरै समय लिन चाहन्न। सिर्फ यो के हो त भन्दा हामीलाई पानी पनि चाहिन्छ, दूध पनि चाहिन्छ। पानीको मतलब पवित्र आत्मा, दुधको मतलब हो एक वचन। दूध पनि एक तरल पदार्थ हो, तर यसले हामीलाई परमेश्वरको वचनको लेभल, परमेश्वरको वचनको भोजनको तहलाई बताइरहेको छ। परमेश्वरको वचनको आत्मिक भोजन पहिले हामीले दूधकी तरह खान्छौँ, पिउँछौँ। त्यस पछाडि भोजनको एक लेभल छ, तह छ, बदल्दै जान्छौँ। त्यो विषय हामी पछि सिक्छौँ। यहाँ अर्को एउटा चिज पिउने चिज छ, शब्द त उचित लाग्दैन, त्यसलाई दाखमत भनेको छ। अनि यो पद चाहिँ हामीले यशैयामा पाउँछौँ, त्यो मैले अहिले पढिनँ। यशैयाको 55:1 यहाँ एक शब्द लेखेको छ। यशैया 55, हे तिर्खाउने हो आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ, आओ बिना पैसा र बिना दाम दाखमत र दूध किन। म रोटीको विषयमा गएन, एक पदमा दाखमत पनि किन, दूध पनि किन। और बिना दाम किन। दाखमत, एक दाखमत छ, यो पनि एक तरल चिज हो। दाखमत हाम्रो लागि खाना मनाइ छ, पिउन मनाइ छ। दाखमतलाई हामीले मद्यपानमा हामी जोड्छौँ, तर यसको एक आत्मिक अर्थमा हामी देख्छौँ। मद्यपान के हो त? के अरे यो जुन दाखमत, मद्यपान होइन, दाखमत। त्यो दाखमतको जो एक आत्मिक अर्थ छ, यो पनि एक पवित्र अात्माको छाया हो। जस्तै हामी होशेको पुस्तक 9:7 जब हामी हेर्छौँ, होशे 9:7, दाखमा पवित्र आत्मा हाम्रो लागि एक दाखमतकी तरह छ, दाखमतकी तरह छ। 9:7 होशे 9:7, दण्ड दिने दिनहरू नजिकै छन्, प्रतिशोधका दिनहरू आइरहेछन्। इजरायलले यो थाहा पाउन्, तिम्रा धेरै पाप र ठुला वैरभावको कारणले तिम्रो लागि अगमवक्ता चाहिँ मूर्ख र आत्माले प्रेरित भएका मानिस चाहिँ बौलाहा सरह हुनेछ। म सिर्फ यहाँ के हामी हेर्छौँ भन्दा आत्माले प्रेरित भएको मानिस बौलाहा हुन्छ। मतलब दाखमदको एक विशेषता छ, शारीरिक रूपमा जो कोही दाखमद प्रयोग गर्छ भने त्यसले केही रूप बदल्छ, त्यसले उल्टा काम गर्छ। दाखमद जब मानिसले पिउँछ उसले उल्टा काम गर्छ। त्यो हाम्रो लागि यहाँनिर एक दाखमद पनि के को छाया हो भन्दा पवित्र आत्माको छाया हो। यसलाई के भनिन्छ? जब पवित्र आत्माद्वारा प्रेरित भएका छन् त्यसलाई भनिन्छ बौला। बौलाको मतलब ऊ मातिएको छ। किन मातिएको छ? नशा लागेको छ। के को नशा लागेको छ? आत्माको नशा लागेको छ। मतलब ऊ दुनियाँ जस्तो चल्दैन। नशा लाग्नुको मतलब पवित्र आत्मा दाखमतको रूपमा छ, जो नशा लाग्यो उसको मतलब दुनियाँ जस्तो छैन। दुनियाँले देख्दा के भन्छन्? यो त बौला हो, यो उल्टा चल्छ। हाम्रो रिवाज अलग छ, यसको रिवाज अलग छ। यसले हामीलाई के गरिदिन्छ? सोच बदलिदिन्छ, विचार बदलिदिन्छ। त्यसैले आत्माको प्रेरणाद्वारा आत्मामा प्रेरित भएकाहरूलाई दुनियाँले के भन्छ? बौला। किन बौला भएको छ? दाखमतले मातिएको छ। कुन चाहिँ दाखमत हो? आत्माको दाखमत। कोही कडा मद पिएर होइन, कोही कडा दाखमत पिएर होइन। अहिले हामी सिर्फ एक हल्का रूपमा सिकेका छौँ, पानी, दुध, दाखमत। पानी पनि के को छाया हो? पवित्र आत्माको छाया। दुध वचनको भोजन, वचनको छाया हो। लेबल सुरु सुरुमा एक बच्चालाई दुध दिइन्छ, जब दुध खान्छ बढ्दै जान्छ। आत्माको पानी, पानी बिना त कोही जीवित रहन सक्दैन। यदि मेरो आत्मिक जीवन जिउने हो भनेदेखि हामी पानीको मुहानेर आउनु पर्यो। साँच्चै भन्ने हो भने एउटा गम्भीर कुरा छ। अहिले पनि जो परमेश्वरको वचनमा हामीले हेऱ्यौँ, मेरो प्रजाले दुईवटा भुल गरेका छन्, गल्ती गरेका छन्, म पानीको मुहालाई त्यागेका छन्। पवित्र आत्माको विषयमा जब अहिले हामी कुरा गऱ्यौँ भनेदेखि सबको टाउको दुखाइ हुन्छ। किन टाउको दुखाइ हुन्छ भन्दा पवित्र आत्मा नामले मानेर हुँदैन, कामले मान्नु पर्ने छ। हाम्रो सब विश्वास के छ? पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हामी त नामले ही विश्वास गरेका छौँ, तर कामले विश्वास गरेका छैनौँ। आज पवित्र आत्माको काम आज के छ? बन्द भएको छ। नाम त हामी मान्छौँ, तर पवित्र आत्माको कामलाई हामीले बन्द गरेका छौँ। जस्तै उदाहरणको रूपमा हामी एक घरमा काम गर्ने मिस्त्रीलाई हामी विचार गरौँ। मिस्त्रीको हातमा औजार हुन्छ, हथौडा हुन्छ, अनि बाँकी सरसामानहरू हुन्छ। मिस्त्रीले आफ्नो कला अनुसार, दिएको नक्सा अनुसार मिस्त्रीले औजार हातमा लिएर काम गर्न सुरु गर्छ। यदि मिस्त्रीले आफ्नो हातमा लिएको औजार प्रयोग गरेर दिएको नक्सा अनुसार बनाउन पायो भने बल्ल त्यसको घर अथवा पुनः जो संरचनाहरू हुन्छन् त्यो निर्माण सम्पन्न हुन्छ। तर मिस्त्री त छ, औजार पनि छ, तर के गर्न दिँदैन? के गर्न दिँदैन? औजार छ, मिस्त्री पनि छ, औजारलाई के गर्न दिँदैन? प्रयोग गर्न दिँदैन। यदि औजारलाई प्रयोग गर्न दिँदैन भने नक्सा अनुसार घर बन्न सक्छ? ठिक उसी तरह विश्वासी छ, पवित्र आत्मा पनि हुनुहुन्छ, तर हामीसँग नक्सा पनि छ। प्रभुले बराबर नक्सा, साइज, लम्बाइ, चौडाइ, उचाइ सब नक्सा दिएको छ। विश्वासी छ, पवित्र आत्मा पनि हुन्छ। तर एक समस्या, पवित्र आत्मालाई आफ्नो हिसाबले तोडफोड गर्दै बनाउने कामको निम्ति हामी काम गर्न दिँदैनौँ। त फेरि हातमा औजार लिएर के मतलब भयो? मिस्त्रीले हातमा औजार लिएर कोही अर्थ लाग्दैन जब त्यसलाई प्रयोग गरेर बनाउँदैन। यसरी हामी नामको निम्ति मात्र होइन, पवित्र आत्मा हामीले नामले विश्वास गर्ने होइन, कामले विश्वास गर्ने हो। यसैले पवित्र आत्माद्वारा प्रेरित भएकाहरूलाई भन्छन् बौलाहा, पागल, दाखमतले मातिएछ, आत्माको मदले मातिएको छ। मेरो मतलब प्रभु के भन्नुहुन्छ, जब आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ नि, दुनियाँको नक्कल गर्दैन, दुनियाँको पछि पनि जाँदैन, अरूको कसैको फोटोकपी पनि गर्दैन। जो दुनियाँले गर्न चाहन्छ त्यसको ठिक उल्टा गर्छ। एक आवाज हुन्छ र निर्देशन पाउँछ, चल्छ, दुनियाँभन्दा फरक छ। यसैले हाम्रो जीवन यस प्रकार चल्ने जीवन हो। अनि पानी, दूध र दाखमतको विशेषता हामी अहिले यहीँ राख्छौँ। र यहाँनिर अर्को विशेषता पनि छ, यसको विषय हामी आउने दिनमा क्लासमा यो एउटा आउटलाइन हो, यो एक रूपरेखा हो। उत्पत्तिको किताबबाट हामीले हुनुपर्ने एक रूपरेखा जो हो हामीले पाइरहेका छौँ, छाया हामीले पाइरहेका छौँ, ताकि आउने समयका क्लासहरूमा जो नियमित हो और क्रमअनुसार छ, हामी वचनको नमुना अनुसार तयार हौँ। अब यहाँनिर एक अर्को महत्त्वपूर्ण पाठ छ, उत्पत्ति 1:20। हामीलाई अर्को चिजसँग पनि तुलना गरिएको छ, 1:20। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भर्युन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। मैले यसको विशेषता भनिसकेँ। प्रभुले बताएको सब प्राणीको लागि पानी जरुरी छ, हामीलाई पानी जरुरी छ। अनि म भौतिक कुराहरू, आत्मिक पानी, सब कुराहरू हामीले सुनिसकेका छौँ। अब यहाँ एक पन्छीको विषयमा बताइएको छ। त्यो पन्छीको विषय हामीलाई सिक्न के को जरुरी छ? पन्छी आकाशमा कुदिरहेको छ, पखेटा छ, उड्छ, आफ्नो मर्जीले उड्छ, ठुला छ, साना छ, कोही उचाइमा छ, कोही मध्यमा छ, कोही तल छ, कोही जमिनमा छ, वो आफ्नो ठाउँमा छ। पन्छी आफ्नो ठाउँमा छ, आफ्नो तरिकाले उसले आफ्नो बास छ, उसले आफ्नो खाना खान्छ, चल्छ फिर्छ, सब कुछ छ। त्यो यस विषयमा हामीलाई सिक्न के जरुरी छ? यसमा धेरै प्रकारले हामीलाई बुझ्न जरुरी छ। पन्छी सुरुमा झट्ट उड्न सक्दैन, उसका पंखहरू नयाँ नयाँ बन्दै गरेका हुन्छन्। पंख बनिसकेपछि के हुन्छ, पन्छीहरू तेजले उड्न सक्छन्। र यहाँनिर एउटा पन्छीको एक गहिरो गहन विषय छ। पन्छीको विषय हामी सिक्छौँ। पहिला हामी भजन सङ्ग्रह 11:1 पढौँ। भजन सङ्ग्रह 11:1। म परमप्रभुमा शरण लिन्छु, यसर्थ तिमीहरू कसरी मलाई भन्न सक्छौ, चरा झैँ आफ्नो डाँडामा उडिजा। यसै गरी हामी अर्को पद पनि पढ्छौँ। भजन सङ्ग्रह 124:7-8, 124। सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुट्किसकेका छौँ, तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। हाम्रो गोहार स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुको नाउँमा छ। अब यहाँनिर एक विशेषता छ, म 7 पद फेरि पढ्दैछु। सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ, तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। सबले ध्यान होला, चरा सिकारीको हातबाट उम्कने हो भनेदेखि के गर्नुपर्छ? अझ बोल्नु न, यता पनि आवाज आओस् के गर्नुपर्छ?
जोरले भन्नुहोस् कि के आवाज।
अझै सुनिएन, मेरो कान सानो हो क्या? उड्नुपर्छ। चरा सिकारीको पासोबाट बच्ने हो भने उड्नुपर्छ। मानव एक सिकारी हो, म उडेको चरालाई निशाना बनाउँछु या बसेको चरालाई? एक चरा बसेको छ भने मात्रै बन्दुक पक्रेर म बराबर निशाना लगाएर छु, चरा छ। तर उडेको छ भने उडेको त कहिले यता कहिले ओ निशानै लाग्छ। यही कुरालाई आज दुनियाँले नक्कल मारेको छ। एक लडाकु विमान छ, यो लडाकु विमान पनि चराको रूपमै बनाएको छ, जो उल्टा पाल्टा टेढा मेढा दायाँ बायाँ तल माथि उड्छ। त्यो उडेको लडाकु विमानलाई कसैले के गर्छ, निशाना बनाउन सक्दैन। अन्धाधुन्दा चलाउने, लाग्यो भने लाग्यो, खस्यो भने खस्यो, खैन भने खस्यो, अन्धाधुन्दा। त्यसलाई भन्छ अन्धाधुन्दा। दुश्मनले के गर्ने हो, निशाना बनाउँदैन, अन्धाधुन्दा यता आयो कि यता, यता अन्धाधुन्दा गोली। सिकारीले चाहिँ के गर्ने त, निशाना बनाउने, लाग्यो त लाग्यो। यसको महत्त्वलाई हामी ध्यान दियौँ। यदि हामी सिकारीको पासोबाट उम्किने हो भनेदेखि चरा उडे जस्तै हाम्रो जीवन पनि हुनु पर्यो। हितोपदेश 6:5 पढौँ।
हितोपदेश 6:5। सिकारीको हातबाट हरिण उम्के झैँ, ब्याधको पासोबाट चरा फुट्के झैँ तैँले आफूलाई मुक्त गर। हितोपदेश 1:7 पनि हामी यसमा जोडौँ। सबै पन्छीहरूको नजरको सामु जाल फैलाउनु कति व्यर्थ। हामी 6:5लाई ध्यान दिउँ। सिकारीको हातबाट हरिण उम्के झैँ, यो ब्याध भनेको छ, अर्को शब्दमा के छ? ब्याधको पासोबाट चरा फुट्के झैँ तैँले आफूलाई मुक्त गर।
सिकारीको हातबाट मृगले झैँ र चरा मार्नेको हातबाट चराले झैँ आफूलाई छुटाऊ।
चरा मार्नेको हातबाट सिकारीको हातबाट चरा उम्के जस्तै आफूलाई बचाऊ। यहाँ लेखेको छ, सिकारीको पासोबाट चरा फुट्के झैँ तैँले आफूलाई बचा, तैँले आफूलाई बचा। सिकारीको पासोबाट चरा उम्के जस्तै त पनि उम्किनु पर्यो, बच्न पर्यो। अब एक विशेषतालाई हामी ध्यान दिउँ। चरा उड्छ। चरा उड्नुको मतलब जब चरा उड्छ भने सिकारीले त्यसलाई निशाना लगाउन सक्दैन। अब हामी यसको आत्मिक अर्थमा जाउँ। जब एक चरा हुन्छ, जुन चरा या पन्छी पहिला बचेरा हुन्छ, कति पन्छीहरू पनि अनि सिधै बच्चा काट्ने हुन्छ, कति अन्डाबाट निस्कने हुन्छ। अन्डाबाट जब साना बचेराहरू निस्किन्छन्, उनीहरू जोडले उड्न सक्दैनन्, त्यसैले उनीहरूलाई गुँड चाहिन्छ। गुँडमा उनीहरू बसिरहेका हुन्छन् र केही समय उसका माउ पन्छीले उसलाई स्याहार गरेको हुन्छ, आहार विहारको सब व्यवस्था गरेको हुन्छ। तर उसको विशेषता हो सधैँ सधैँको लागि गुँडमा बस्नको लागि होइन, तर एक दिन जब उसको पखेटा बलियो बलियो हुँदै जान्छ अनि ऊ फेरि उड्न सुरु गर्छ। जब ऊ आफ्नो गुँडमा बस्छ, गुँडमा बस्ने बेलामा सिकारीले के खोजिरहेको हुन्छ? कहाँ गुँड छ, कहाँ गुँड छ, कहाँ गुँड छ, कहाँ बस्छ, गर्छै गर्दैन। हामी एक सानातिना हामी बच्चाहरूको समयमा हामी खेल खेल्थ्यौँ। झ्याम्मा परेको रुखमा छ गयो, रुख छ भनेदेखि हामी यहाँ निश्चय पनि चराको गुँड हुनुपर्छ भनेर हामी के हेर्थ्यौँ, चराको हामी के हेर्थ्यौँ, गुँड खोज्दै हेर्थ्यौँ। म एक्चुअली मेरो आफ्नो जीवनको अनुभव हो, सायद मेरो उमेर त्यति बेला त्यस्तै 7 वर्षको चाहिँ थियो होला मेरो उमेर, मेरो एक अनुभव। बच्चा बच्चा मिल्ने, झ्याम्मा परेको रुखमा चढ्ने, यहाँ पक्कै पनि चराको गुँड हुनुपर्छ, यहाँ माउ पनि आउन सक्छ, हामी यहाँ के गरौँ, ढुकेर बसौँ। एक दिन म गएँ रुखमा एक्लै, टुप्पामा माथि चढेँ, चराको गुँड देखेँ, ठुलो चराको गुँड देखेँ। चराको गुँड चाहिँ देख्दै देखेपछि खुसीले रमाउँदै यहाँ या त अन्डा छ या त बच्चा छ भनेर खुसीले टप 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 चढेर गएँ। छ्याम्मै यसरी हात हालेँ, चराको गुँडमा हात हाल्दा गुँडभित्र साँप बसेको रहेछ। यसरी हात हाल्ने बित्तिकै साँप समाते, साँप यसरी खडा भयो। साँप देखेपछि म कतिचोटि तल खसेँ मलाई थाहै लागेन। घसेर घसेर रुख पनि समातेको छैन, गुजुर तल खसेँ। के बसेको छ? साँप बसेको छ। एक असली एक मेरो जीवनमा घटेको घटना हो।
मतलब गुडमा बसेको बचेरालाई एक दुश्मनले निशाना बनाइरहेछ। हामी त एक मान्छे हौँ, एक सिकारीको रूपमा हामी त्यसको तलास गर्छौँ भने एक दुश्मन पहिले ही त्यसको तलास गरेर के गर्छ, गुडमा गएर बसेर क्याप्चर गरेर बसेको छ। मैले कहिल्यै सोचेको थिइनँ चराको गुडमा सर्प हुन्छ भनेर। प्रभुलाई धन्यवाद होस्, त्यति बेला हातमा छ्याम्मै सानो बेलामा हातमा चाहिँ उसले चाहिँ ठुकेन, नै त हातमा एकैचोटि ठुकेको भएदेखि ठुलो थिएन, मेरो औँली जति थियो। एकैचोटि जब मैले यसरी छ्याम्मै समात्दै यसै गरी उठ्ने बित्तिकै त सारा के भन्नु होस गयो, रुखबाट खस्यो। तर सिधै तल खसेन, सिधा खस्यो, यसरी खस्यो, जमिनमा खसेन। त्यसदेखि मेरो होस, अब मैले यसरी हात हाल्नु हुन्न। मेरो मतलब चरा जब गुडमा छ, निशाना सबको छ। अब हामी यसको आत्मिक जीवन अर्थलाई बुझौँ। हामी विश्वासी होस् या सेवक होस्, विश्वासीको त कुरै नगरौँ। आज सेवकहरू पनि अगुवाहरू पनि थपक्कै गुण बसेछ, थपक्कै गुण बसेछ। मैले पखेटाले उड्नको निम्ति के गर्ने होइन, अभ्यास गर्ने होइन, बस म गुण बसिरहेको छु। आज अगुवाहरू पास्टरहरू गुणमा छन्, पखेटा चलाएका छन्। यसको मतलब के हो? हामी भन्छौँ विश्वासको सेवकाई त आरम्भ भयो, तर किन हामीले आफ्नो पखेटा चलाउन सुरु गरेका छैनौँ? पखेटा अझ पनि के छ? एक बच्चाको जस्तै कमजोर छ। यो क्लास त पास्टरले सिक्नुपर्ने, विश्वासीले सिकाउनु परेको छ। कोही बात नहीं, प्रभुले हामीलाई कुनै समय हामीलाई सब कुछ बनाउनुहुन्छ। हामी सबले सिकौँ। यदि म गुणमा बसिरहेको छु भने निशाना त सबको छ। हामीलाई एक ठाउँमा रहनको निम्ति प्रभुले हामीलाई ल्याउनु भएको होइन, चुन्नु भएको होइन। एक ठाउँमा गुण बनाऊ, एक ठाउँमा बस्छौँ। गुण त छोड्नै पर्छ। गुण छोडेर के गर्ने हो? उड्ने हो। उड्न के चाहियो? पखेटा चाहियो। अब हेरौँ अगाडि जाउँ। प्रस्थान 19:4, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ सो तिमीहरू देखेका छौ। व्यवस्था 32:11, गुडलाई हल्लाएर आफ्ना बचेराहरूमाथि हावामा उडिरहने, पखेटा फैलाएर बचेराहरूलाई थाम्ने र आफ्ना प्वाख माथि ती बोक्ने गरुड झैँ परमप्रभु एक्लै तिनलाई अगुवाई गर्नुभयो। बस हामी 11 पदलाई हेरौँ। गुडलाई हल्लाएर आफ्ना बचेराहरू माथि हावामा उडिरहने, पखेटा फैलाई बचेराहरूलाई थाम्ने। पहिला गुड छोड्नको लागि चाहिँ के गर्नुपर्ने छ? के गर्नुपर्दैछ? जहाँ गुड बनाएको छ नि त्यसलाई के गर्नु पर्यो? गुडलाई हाम्रो हरिभाइको जीवनमा पुरा हुँदैछ है। गुड त हल्ल्या छ नि, फेरि फर्केर आउँछ गुडमै फेरि भएन, माउले के भन्छ? फेरि आउँछस्, उड उड त आफै उड। हामीले सिक्ने पाठ छ यहाँ। एक बच्चा पखेटा पनि भइसक्यो, तर के गर्छ त? उड्न चाहँदै चाहँदैन। किन उड्न चाहँदैन? कमी छैन के अरे, दाना पानी पुर्याएकै छ, किन उड्नु पर्यो? यसकारण हामीले सिक्नुपर्ने पाठ धेरै छ। एक व्यवहारिक जीवनमा सिक्ने हो भनेदेखि एक व्यक्तिले, मैले एक अमेरिकामा एक टिचरको गवाही सुनेको थिएँ। यहीँ म जब बुटवलमा पढाउनुहुन्थ्यो, उहाँले इङ्ग्लिस ल्याङ्ग्वेज अनि उहाँले पढाउनुहुन्थ्यो, म उहाँसँग पढेको थिएँ अङ्ग्रेजी भाषा। उहाँले 5 महिना मलाई पढाउनु भयो। उहाँले गवाही बाँड्नुभएको थियो, अमेरिकामा बाउआमाको साथमा छोराछोरी रहनु भनेको 16 वर्ष मात्रै हो। 16 वर्षभन्दा माथि बच्चाको उमेर भयो भनेदेखि बाबुआमाले ढकेल्नुपर्छ, जा जा तर खुट्टा खुट्टा उभि काम गर, ढकेल्नुपर्छ। 16 वर्ष पुग्यो भने छोराछोरीले के गर्ने त? बाउको आश्रय लिएर बस्ने होइन, गुडमा ठप्प आँचले दाना दिइरहेछ। यही हामी दार्जिलिङ सिक्किममा गयो भने सिस्टम रहेछ। बिहा गरेपछि फेरि बुवा आमा अगाडि आएर गुडको मतलब के हो? हो त हो पुरानो घर। बुवा आमाको अगाडि आएर बुवा आमा मेरो श्रीमतीको लुङ्गी फाट्यो, कपडा ल्याइदेऊ। आज कतिजनाले यस्तै गरेको पनि होला सायद। कसको कपडा फाट्यो? श्रीमतीको कपडा फाट्यो। कसलाई भन्दैछ? माउबालाई भन्दैछ, बा मेरो श्रीमतीको कपडा फाट्यो, लुङ्गी फाट्यो। अगर उस्तै बाउ हुन्थ्यो भने नि कपडा त के, डन्डा लगाएर कपडा फाट्यो त के, एक समय थियो मैले तेरो देखभाल गरेँ, अब त तेरो पखेटा बलियो भयो, उड्न सिक, त आफ्नै खुट्टा उभि, किन अर्काको निर्भर गर्छस्? हामी अर्काको आश्रयमा बस्ने मान्छे होइन। पन्छीले हामीलाई सिकाइरहेछ। एक बच्चा बचेर पखेटा आयो, उड, नै त के गर्नु पर्यो? गुड त के गर्नु पर्यो? हल्लाउनु पर्यो। गुड हल्लाउनु मतलब के हो? नबस, भाग, पखेटामा उड, आफै जा, दाना खोज, शिकार कहाँ पाइन्छ खोज, तब मजा आउँछ। हामी हर एक व्यक्तिले यो कर्तव्य निर्वाह गर्नुपर्छ। दुवै चिजमा लागु हुन्छ। एक व्यवहारिक जीवनमा मेरो उमेर पुग्यो, अब आश्रय माउले दिन्छ, दुनियाँमा जान्छ, खोज्छ, ल्याउँछ नै, मेरो पखेटा भइसक्यो, उड जा, दाना खोज। व्यवहारिक जीवनमा। दोस्रो पोइन्ट, सेवकको जीवनमा अगर एक सेवामा सेवक प्रभुको दास जो दास भन्छ, सेवामा आएको छ, के गर्छ? एक ठाउँमा गयो, केही दिन मेहनत गर्छ, काम पनि गर्छ, बिस्तारै बिस्तारै विश्वासी पनि हुन सुरु गर्छ, त्यस पछाडि केही बस्ने ठाउँ पनि बन्छ, घरहरू पनि बन्छ। त्यसपछि भन्छ मेरो गुण पक्का भयो, सङ्गतिको लागि पनि ठाउँ पनि छ, विश्वासी पनि भए, अब पक्का भयो बस्ने ठाउँ, मेरो गुण पक्का भयो। असली सेवा मानव यो एक झुन्ड हो, यहाँ घर बन्दैछ, गुड बन्दैछ। एक पास्टर कसैले सोध्छ यहाँ बनाइरहेछ, अब मेरो त सब कुछ भयो, यहाँ सबै बस्ने ठाउँ यही हो, भेटी आउँदा सब कुछ ठिक छ, हामी यहीँ बस्ने। असली सेवा, असली पास्टर एक ठाउँ गुड बनाएर बस्दैन। त्यहाँ बस्यो, गुड बनायो, बच्चा फ्याँक्यो, त्यसलाई उड्न सिकायो, फेरि अर्को ठाउँमा गयो, बच्चा फ्याँक्यो, उड्न सिकायो। सेवामा यसै जीवनमा लागु हुने विषय हो। और एक महत्त्वपूर्ण पाठ, हाम्रो पखेटा परमेश्वर इजरायलको बारेमा भन्नुहुन्छ, मैले गरुडलाई झैँ के अरे त आफ्नो पखेटामा मैले उठाएर ल्याएँ, मिश्र देशबाट मैले आफ्नो पखेटामा ल्याएँ, गरुडलाई उठाएर ल्याएँ। कसको पखेटामा? कसको पखेटा? गरुडलाई पखेटा कुन हो? मैले आफ्नो पखेटामा उठाएर लिएर आएँ। त आज मेरो लागि विश्वासको सेवकाई अथवा मेरो लागि बलियो उड्नको लागि बलियो पखेटा मेरो बुद्धि, मेरो ज्ञान, रुपियाँ पैसा मेरो पखेटा होइन। मेरो पखेटा के हो? परमेश्वर मेरो पखेटा हो। बलियो पखेटा मेरो परमेश्वर हुनुहुन्छ। जहाँ चाहनुहुन्छ उहाँले मलाई उडाएर लैजानुहुन्छ। इच्छा मात्रै गर्न, तेरो गुण छोड भट्काइदे। दुई चारवटा बच्चा छ, अब उसलाई आफै उड्न सिका, त्यहाँ रहिरहने गुण बनाउने चिज हो। सेवा यसरी बन्ने चिज हो। हामी त एक ठाउँमा गुण बनाएर बस्छौँ, बस काफी भयो। अर्को ठाउँमा गएर हामी गुण बनाएर बच्चा फ्याँक्ने कोही हामी काम गर्दैनौँ। समय लामो हुँदैछ, तर पनि कोही बात नहीं, विषय सिक्दैछौँ। हामीले बुझ्नुपर्ने अति जरुरी विषय हो सेवाको क्षेत्रमा अरू व्यवहारिक जिम्मेवारीको क्षेत्रमा हरेकले कुरा बुझ्नुपर्छ। आफ्नो पखेटामा उड्न सिक्नु। प्रेम भाइ रोल्पाबाट उडेर बुटवल आयो, आफ्नो पखेटालाई मजबुत बनाउँदैछ। नै त फेरि जाने, अब लकडाउन छ, त्यहाँ कोही छ, मलाई त फेरि दाना पानी चाहियो, रोल्पा गएर भन्नु पऱ्यो। अगर कोही छ भनेदेखि मलाई थाहा छैन, फेरि आइस समय थियो मैले गरेँ, अब त त्यसलाई छैन, अब उल्टा काम हुन्छ। के काम हुन्छ? पहिले बाउले हेर्थे, अब बाउलाई हेर्नुपर्छ। मतलब जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि, पखेटामा त उड्नु पऱ्यो नि। एक व्यावहारिक जीवनमा पनि जिम्मेवारी पुरा गर्नु पऱ्यो, सेवाको जीवनमा पनि। प्रभुलाई धन्यवाद होस्। मैले सोचेको थिएन म नेपालमा आएर सेवा गर्नुपर्छ। नेपाल छोडेर बम्बईमा गएर घर बनाएर म गुँड बनाएर मजाले बस्ने मान्छे, प्रभुले त्यहाँको गुँड भट्काइदिनु भयो। प्रभुलाई धन्यवाद। राम्रोसँग बस्ने मेरो गुँड भट्काइदिनु भयो। धेरै ठाउँको गुँड प्रभुले भट्काइदिनु भयो। प्रभुलाई धन्यवाद होस्। अन्तिम कुरा, एउटा सिकारी छ। त्यो सिकारी भनेको पन्छी अथवा गरुड भन्दा पनि तेज छ। एक सिकारीको नाम ध्यान होला, एक सिकारी छ। त्यो सिकारी के छ? गरुड भन्दा पनि तेज छ। त्यो सिकारीको नाम के होला भन्नुहोस् त? सिकारीको नाम भन्नुहोस्। शैतान। त्यो सिकारीको नाम शैतान। के छ? उड्ने पन्छी भन्दा पनि तेज छ। एक विलापको पुस्तकमा हामी जाउँ। विलापको पुस्तक, विलाप 4 अध्यायको 19। हामीलाई खेद्नेहरू आकाशका चिलहरू भन्दा पनि छिटा छन्। ध्यानसँग है, तिनीहरूले पहाडहरूमा हामीलाई खेदे, उजाड स्थानमा तिनीहरूले हामीलाई धुकिबसे। परमप्रभुका अभिषिक्त हाम्रा प्राणधार तिनीहरूको पासोमा परे। म सुरुको शब्द फेरि दोहोऱ्याउँछु। हामीलाई खेद्नेहरू आकाशका चिलहरूभन्दा पनि छिटा थिए, तिनीहरूले पहाडहरूमा हामीलाई खेदे। वो कोही एक अर्कोको विरुद्धमा दुश्मनी होला, राष्ट्र राष्ट्र बिचको दुश्मनी होला, त्योसँग हामी चाहिँ अहिले प्रसङ्ग जोड्न चाहँदैनौँ। जब एक राष्ट्रले अर्को राष्ट्रसँग युद्ध गर्छ, निश्चय पनि एकले अर्कोलाई हराउने हो भन्दा एकभन्दा अर्को तेज हुनुपर्छ, छिटो हुनुपर्छ, तेज, तब मात्रै उसको जित हुन्छ। हाम्रो पछाडि जसले एक सिकारी छ त्यसले निशाना बनाइरहन्छ, गरुड भन्दा पनि तेज छ, छिटो छ। उसले पुरा दुनियाँका कुरालाई थाहा पाइसकेको हुन्छ, पत्ता लगाइसकेको हुन्छ, यहाँ यो छ भन्ने कुरा चाहिँ पत्ता लगाइसकेको हुन्छ। यदि यस्तो हो भने म आफूलाई सिकारीको पासोबाट उम्काउने हो या बचाउने हो भने त्यो भन्दा पनि के हुनु पर्यो? छिटो हुनु पर्यो। कसरी छिटो हुन सक्छ? पहिला पखेटा त हालौँ न। गरुड जति तेजले उड्छ, हावामा उड्छ, हाम्रो पखेटा त होस् न। यदि तेज जब हाम्रो पखेटा छ, मतलब मजबुत पखेटा छ भने हामी तेजले जब हामी उड्न सुरु गर्छौँ, चाहे हाम्रो पछाडि निशाना लगाउने जो हाम्रो एक सिकारी हो, दुश्मन हो, उसले कुनै हालतमा निशाना बनाउन सक्ने छैन। यसको मतलब विश्वासको जीवनमा, सेवकाईमा हाम्रो पखेटा तेज हुनु पर्यो। कसैले यानि कि हाम्रो पछाडि जसले निशाना लगाइरहेछ, एक सिकारी जसको नाम दियाबलस, शैतान, उसको पासोमा हामी कुनै पनि अवस्थामा हामी पर्ने छैन। यसैले हामीलाई याकुबले पनि भनेका, याकुबको पुस्तक पनि हामी पाउँछौँ, शैतानलाई ठाउँ नदेऊ भनेर याकुबको किताबमा लेखेको छ। यानि कि शैतानलाई मौका नदेऊ भने याकुबको किताबमा लेखेको छ। त्यो पद तपाईँ खोल्नु होला। ठाउँ मतलब के, जब हामी गुडमा बस्यो त ठाउँ त पाइहाल्यो नि, मौका त पाइहाल्यो नि, मजाले मौका पाइहाल्छ। जब हामीले हाम्रो सिकारी खेदिरहने दुश्मनलाई जब हामी ठाउँ दियौँ, मौका दियौँ, हाम्रा उड्ने पखेटाहरू अब गए, अब हामी उड्न चाहे उड्न सक्दैनौँ। यसको मतलब हाम्रो भरोसा हामीले के गर्यौँ? बदल्यौँ। मेरो उड्ने पखेटा परमेश्वर हो, तर मैले त्यसमाथि भरोसा गर्न छोडेर मैले सीमित संसारको कुरोलाई हेरेँ। अब मेरो पखेटा के छैन? बलियो छैन। संसारमा मेरो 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 भन्दै हामीले के गर्छौँ? पखेटालाई के गर्यौँ? टुक्र्याएर हामी चाहिँ एक कमजोर बनेर बस्यौँ। विश्वासको जीवनको जो परमेश्वरप्रति भरोसाको जीवन के भयो? टुट्यो। हामीले दुईवटा कुरा सिक्यौँ, छोटकरीमा भन्दैछु। हरेक प्राणीलाई पानी चाहिन्छ, हामीलाई पनि पानी जरुरी छ। त्यो पानी हाम्रो लागि साधारण पानी होइन, जीवित पानी चाहियो, जुन चाहिँ हो पवित्र आत्मा। एक नम्बरमा हामीले सिक्यौँ। दुई नम्बरमा पन्छीको जीवनशैलीबाट हामीले आफ्नो बारेमा सिक्यौँ। पन्छी जस्तै यदि हामी तेजले उड्ने भयौँ भने, हाम्रो पखेटा बलियो छ भने, एक सिकारी जसले पासो लगाइरहेको छ, निशाना लगाइरहेको छ, दुश्मन जो एक हाम्रो पछाडि छ, उसको पन्जामा, उसको जालमा हामी कहिले पनि फस्ने छैनौँ। त्यसैले हाम्रो पखेटा के होस्, एउटा जवान गरुड पन्छीको जस्तै बलियो बनोस्। असली रूपमा हाम्रो पखेटा कहिले कमजोर हुँदैन। हाम्रो अगर उड्ने हो भने त हाम्रो पखेटा के छैन, कहिले कमजोर हुँदैन। वो पखेटा परमेश्वर हुनुहुन्छ। और जो जीवित पानीको मुहान कुन छ? परमेश्वर हुनुहुन्छ। पानीको मुहानलाई बिर्से सुक्खा इनार खने। आज हामी के असली पखेटालाई छोड्यौँ, आफ्नो पखेटा हाल्न सुरु गऱ्यौँ। जब हामी आफ्नो पखेटा हाल्छौँ, उड्न चाहेर उड्दैन। आफ्नो पखेटालाई छोडौँ। मेरो बुद्धिमाथिको भरोसा, मेरो पैसामाथिको भरोसालाई छोडौँ। विश्वासको पखेटालाई मजबुत बनाऊ, उडाउँ। दुश्मनले कहिले निशाना लगाए तापनि त्यसको निशानाको जालमा हामी फस्ने छैनौँ, उम्कनेछौँ। उडिरहेको चरा सिकारीको पासोबाट उम्के चाहिँ हामी उम्कनेछौँ। आउनुहोस्, हामी समर्पण गरौँ। Hallelujah, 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 hallelujah. जीवित सर्वशक्तिमान प्रभु, प्रकृतिद्वारा, सृष्टिको कार्यद्वारा तपाईँले धेरै कुराहरू मेरो जीवनको विषयमा, मेरो जीवनको उद्देश्यको विषयमा तपाईँले बताउनु भएको छ। हे प्रभु, तपाईँ मेरो लागि पानीको मुहान हुनुहुन्छ। हे प्रभु, जो मुहान कहिले सुक्दैन। हे मेरा परमेश्वर, तपाईँ इजरायललाई भन्नुहुन्छ, गरुडलाई झैँ मैले इजरायललाई उठाएर ल्याएँ। मेरो बलियो पखेटा तपाईँ हुनुहुन्छ। पन्छी झैँ उड्ने प्रभु, जो दुश्मनको सिकारीको पासोबाट उम्कनको लागि मेरो बलियो पखेटा तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, जसमाथि म भरोसा राख्दछु प्रभु। हे परमेश्वर, अब हामीले आफ्नो गुणलाई छोडेर, आफ्नो पुरानो वासस्थानलाई छोडेर हाम्रा पखेटालाई मजबुत बनाउँदै, परमेश्वरप्रतिको भरोसालाई मजबुत बनाउँदै विश्वासको जीवनमा हामीलाई उड्नलाई, अगाडि बढ्नलाई, हामीलाई दिनुभएको जिम्मेवारीलाई पुरा गर्नको लागि प्रभु सेवामा आफ्नो जिम्मेवारी छ, मेरो व्यवहारिक जीवन मेरो आफ्नो जिम्मेवारी छ। आफ्नो जिम्मेवारी पुरा गर्न हामी प्रत्येकका पखेटा मजबुत हुन्। आज यसद्वारा तपाईँ परमेश्वरसँग बातचित गर्नुभएको छ। तपाईँको यस आवाजको लागि धन्यवाद। तपाईँ प्रभुको जो आवाज हामीले सुन्यौँ, हे प्रभु, दुश्मनले निशाना लगाइरहेको छ, मौका आइरहेको छ, उसले हाम्रो जीवनमा मेरो जहाँ मौका नपाओस्, उसलाई थाहा नहोस्। हे प्रभु, उसभन्दा, विरोधीभन्दा, ती सिकारीभन्दा हामीलाई अझै चनाखो बन्दै तेज हावामा हामीलाई उड्न सिकाउनुहोस्। प्रभु, हाम्रो बलियो पखेटा तपाईँ हुनुहुन्छ। तपाईँप्रति भरोसा अटुट बनिरहोस् हाम्रो बाँकी जीवनमा। प्रभु, हामी एक ठाउँदेखि अर्को ठाउँमा जानमा जो तपाईँको इच्छा छ, तपाईँ हामीलाई उडाउनुहोस्, लैजानुहोस्, तपाईँ इच्छा पुरा होस्। हामी तपाईँको हातमा आफूलाई सौँप्छौँ। महिमा तपाईँको होस्। हे प्रभु, हामी तपाईँको हातमा सौँप्दै तपाईँको हातमा प्रार्थना और जीवन सौँप्दछौँ। प्रार्थना सुन्नुभयो, धन्यवाद। बिन्ती चाहन्छौँ येशूको पवित्र नाममा, आमेन।